फाइनल्ली डेभिड भाइको अस्ट्रेलियाको भिसा लाग्यो र उसलाई घरमा बिदाई गर्दै गर्दाको यो क्षण हो, यो अविस्मरणीय क्षण भनौँ यसलाई होइन। अब कहिले घरबाट बाहिर ननिस्केको मान्छेलाई यसरी अब एक्कासी यति टाढा पठाउँदाखेरि घरको माहौल यस्तै नै हुन्छ। यहाँ मम्मी हल्का रोइराख्नु भएको छ अनि हजुरआमा पनि हल्का रोइराख्नु भएको छ, साथै दिदीबहिनीहरू पनि अलिअलि रोइराख्नु भएको छ, किनकि अब कहिले घरबाट बाहिर ननिस्केको मान्छे होइन यसरी एक्कासी अब यति टाढा पठाउनु पर्दाखेरि सबैको अलिकति मन त दुख्छ नै। अब के गर्छ कस्तो गर्छ भन्ने सबैको मनमा हुन्छ, तर पनि मनलाई दह्रो पारेर अब पठाउनै पर्छ होइन। के गर्नु, पठाउने भइसकेपछि नपठाइ पनि हुँदैन। अनि हामीले चाहिँ सानो अब घरमा बिदाईको कार्यक्रम राखेको थियौँ होइन। यो डेभिड भाइको घर हो, जो यो टिका लगाएर बसेको छ उसै भाइको चाहिँ यो अस्ट्रेलियाको भिसा लागेको हो।
हिँडेरै ढोग्नु पर्दैन हौ।
अहिले ड्याडीले टिका लगाइदिँदै हुनुहुन्छ बिदाईको टिका, र ड्याडी मम्मी चाहिँ उसलाई एयरपोर्टसम्म छोड्नको लागि पनि जानुहुन्छ होइन काठमाडौँमा। अनि काठमाडौँमा बिदाई गरिसकेर मात्रै फर्किनुहुन्छ।
मम्मीको हालत यहीँ यस्तो छ अनि एयरपोर्टमा गएर के हुन्छ यो?
आज चाहिँ यो बुधबारको दिन हो, हामी बुधबार यो घरमा बिदाई कार्यक्रम गर्दैछौँ। आज बुधबार उहाँहरू काठमाडौँ जाँदै हुनुहुन्छ यहाँदेखि। अनि मम्मीको चाहिँ आँसु रोकिएको छैन, जे होस् मम्मीलाई एकदमै हर्ट फिल भएको छ होइन। अनि हाम्रो पनि सपना त थियो काठमाडौँसम्म नै गएर बिदाई गरौँ भन्ने, तर समय र परिस्थितिले गर्दाखेरि यो सम्भव भएन। त्यही भएर चाहिँ हामीले सानो प्रोग्राम यहीँ घरमै बनायौँ उसलाई बिदाई गर्नको लागि होइन। एउटा सानो केक ल्याएर अनि खदासदा ल्याएर अनि टिका लगाएर यहीँबाट बिदाई गर्ने हामीले प्रोग्राम बनाएर चाहिँ अनि हामीले सबै व्यवस्था यहीँ गऱ्यौँ। तर घरमा यो मातमको जस्तो माहौल बनाउनु भयो मम्मीहरूले, आमाहरूले होइन।
हाँसेर बिदा गर्नुपर्छ त, हो र होइन त?
अब हुन त आमाहरूको मन त्यति सजिलो कहाँ मान्छ र आफ्नो छोराछोरीलाई आफूबाट टाढा बनाउनको लागि, जसले गर्दा यो भाइ पनि अलिकति इमोसनल भयो होइन। मम्मीहरू रोएको देखेर, आमाहरू रोएको देखेर उसलाई पनि अलिकति सम्हाल्न गाह्रो भयो होला। यता उसमा भाइ निकेश पनि अलिकति इमोसनल तरिकाले आफ्नो यो एक्सप्रेसन देखाउँदैछ। यहाँनिर भनौँ न अलिकति इमोसनल टाइपको माहौल भयो होइन। जे भए पनि अब आफ्नो पढाइको लागि ऊ आफ्नो यो देश छोडेर अस्ट्रेलिया सम्मको यात्रा तय गर्दैछ। हामीले उसको सुखद भविष्यको कामना गर्नुपर्ने हुन्छ होइन। उसले उहाँ गएर राम्रो गरोस्, फलोस् फुलोस्, प्रगति गरोस्, उन्नति गरोस् र फलानुको भाइ, फलानुको छोरा, फलानुको सालो भन्ने एउटा नाम कमाओस् होइन। उज्जवल भविष्यको कामना गर्छौँ हामी सबैजना। अब अहिले घरबाट अब विराटनगरको लागि जानुहुन्छ होइन। अनि विराटनगरबाट चाहिँ उहाँहरू फ्लाइट पक्रेर काठमाडौँसम्म जाँदै हुनुहुन्छ। फ्लाइटमा चाहिँ चारजना हुनुहुन्छ, डेभिड भाइ अनि निकेश भाइ अनि मम्मी र ड्याडी, चारजना यहाँबाट विराटनगरबाट फ्लाइट पक्रेर काठमाडौँसम्म जानुहुन्छ। अनि उहाँहरू चाहिँ अब बुधबार काठमाडौँ पुगेर बिहिबार उहाँको बिहिबार चाहिँ डेभिड भाइको अब PCR test हुन्छ होइन। PCR test 24 घन्टे PCR test भइसकेपछि चाहिँ अनि शुक्रबारको चाहिँ भाइको फ्लाइट छ। अब यो फ्लाइटसम्म चाहिँ हामी छोड्न जान सकेनौँ, हामीले यहीँ घरबाट बिदाई गऱ्यौँ होइन। अब माथिबाट सबै बिदाई कार्यक्रम भइवरी तल झरिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यही गाडी छ होइन। अब यही गाडीमा चाहिँ भाइहरू विराटनगरसम्म जान्छन् अनि विराटनगरबाट चाहिँ अब उनीहरूको फ्लाइट छ। अब यही गाडीमा सबैजना पस्दैछन् होइन। अहिले अलिकति जे होस् माथिको भन्दा माहौल फरक छ, सबैको मुहारमा अलिकति मुस्कान छ होइन। माथि जुन तरिकाको माहौल थियो त्यो अहिले अलिक हटेको छ भनौँ न होइन। अब भाइहरू गाडीमा बसिसकेका छन्। म पनि यही गाडीमा आफ्नो घरसम्म फर्किन चाहन्थेँ लालबित्ती, तर मेरो चाहिँ बाइक भएको हुनाले अब म चाहिँ बाइक लिएर आउनुपर्ने भयो होइन। अरू सबैलाई चाहिँ मैले बाइकमा बसाएर प्रिन्स, प्रिन्सा, मन्जु सबैलाई बाइकमा छोडिदिएँ होइन। अनि म चाहिँ अब सबैजनालाई गाडीमा चढिसकेपछि डेभिड भाइलाई अन्तिम बिदाई बाई गर्दै अब यहाँबाट आफ्नो घरको लागि रवाना हुँदैछु। हस् त, बाई बाई।